तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
चिसोले गर्दा आगो नै बल्दैन हौ। हैरान, आगो नबलेर नि हैरानै हौ।
कान्छी के पो गर्दैछौ हौ?
ए दिदी, के गर्नु हौ दिदी, यहाँ हेर्नु नि आगो नबलेर हैरान मिल्छु। खोलेहरू चाहिँ पकाएर दिउँ है भनेको त दिदी, यतै आएर बस्नु न त्यहाँ।
ए होइन होइन पर्दैन, यति भए पनि भइहाल्छ नि।
ए दिदी, साँच्चै हौ दिदी, धान काटिसक्नु भयो अनि?
के को धान काटिसक्नु हो? धान काट्ने बेलामा पानी परेर परेर हैरान छ।
साँच्चै म पनि वाक्कै पो लाग्यो हौ यो पानी परेको देखेर होइन, के पो साह्रो हौ।
अन्त हौ कोदो पनि जम्मै लडाइहाल्यो, यहाँ नुहागी पनि पो गरेकै छुइनँ हौ। त्यही भएर भरे बेलुका पो यसो चासो फिम्मा गर्नु पर्यो भनेर पो डिम्बा लिन आएको हौ।
ए ए
हाम्रो घरको पोथी अथरा बसिहाल्यो, के गर्नु।
ए छ नि हौ दिदी।
साँच्चै डिम्बा छ नि कान्छी?
अनि कतिवटा चाहिएको हौ?
मलाई एउटा मात्रै चाहिएको छ हौ।
ए एउटा मात्र। अनि अहिले नै लाने कि भरे?
अँ हौ कान्छी, अहिले लगेर जानु पर्यो भनेर नि।
ए लु दिदी, त्यसो लिएर आउँछु ल। अनि एउटा लाने कि दुईवटा भयो दिदी?
ए एउटा मात्रै देऊ न।
एउटा मात्र। ए ल ला दिदी, हातमा पो ल्यायो केमा पो लानु?
केमा पो लैजाउँ त?
पथममा
ए ल हौ यहाँ।
के हौ मुन्धुम पहिलाको बाजे बोजूले अवश्य हातमा नदिनु है भन्छ, सुन्नै पऱ्यो नि, फुट्छ है फेरि बिस्तारै।
अन्त हौ के के है नि।
होइन के पो गर्नु आँट्यो हौ दिदी?
यो हौ डिम्बाको पैसा कान्छी।
ए होस् पर्दैन, के को पर्दैन,
होइन किन पर्दैन, त्यसै कहाँ लानु हो अनि?
के को ह पर्दैन ह, के को तलतिर मास्तिर कुन ताको टाढो हौ दिदी चाहिँ फेरि। अनि तलतिर मास्तिर अनि ऐँचो पैँचो चल्दैन त, पछि मेरोमा सिधिँदा तिम्रो घरमा नआउनु त म, अनि म नि पैसैसँग आउनु त तिम्रोमा आउँदा पनि।
लु हौ कान्छी, त्यसो भने एउटा डिम्बा पैँचो पो लाग्यो हौ म त।
हुन्छ हौ दिदी हो।
लु अब म पनि जानु पर्यो। के हौ हुस्सी पो लाग्यो त फेरि।
अन्त वाक्कै लाग्छ हौ यो हुस्सुसँग पनि, म त काम गर्नु पनि दिँदैन, वस्तु भाउ पो मर्छ हौ यस्तो हुँदा त।
त्यही त, के पो गर्नु।
अन्त
ए साँच्चै कान्छी, उयो नुहाकी चामल खान आऊ ल भरे हाम्रोमा।
ए हुन्छ भन्दा ला हुन्छ त भनी पो हाल्यो हौ। तर हौ दिदी भ्याएँ भने चाहिँ आइहाल्छु ल, भ्याउँछु कि भ्याउँदिनँ, एक्लै छु हौ, यता पनि गर्नुपर्छ उता यता पनि, भ्याएँ भने चाहिँ आउँछु ल।
ल ल छिटो छिटो काम सकाएर भ्यायो भने आऊ न छिट्टै नै।
ल ल हुन्छ।
अलिकति एउटा के अरे भाले पनि मारेको छ क्या, थोरै तरकारीसँग।
ए ल ल चिसोमा झोल पो खानु आउनुपर्छ कि क्या हौ।
आऊ न हौ अनि कान्छी, भाले त निकै गतिलो पो छ त।
ए हो दिदी, ल ल।
लु म अहिले अलिक हतारमा छु, म जान्छु ल कान्छी, भर्सक आऊ ल।
ए ल ल दिदी। ए हुन्छ दिदी, भ्याएँ भने आउँछु ल।
ए लु म गएँ हौ, हतार हतारै छ।
ला हो खोले त गफको धुनमा त खोले नै पो सुकिसकेछ हौ।
खै त अनि फेदाङमा कति बेला आउँछ?
अब जतासुकै चसोकै चसो गर्नेहरू छ। एकछिन भरे भरे आउँछु भनेको छ, अब आउँछ होला।
ढाँट्नु त ढाँट्दैन नि, पक्का आउँछु भन्यो।
हात तेरिका अनि आउँछु भन्यो र त यी सरदामहरू बनाएको त अनि नत्र किन अनि बनाउँथे।
अनि त्यो तितेपाती चाहिँ किन त्यहाँ राखेको हौ घाममा, ओइलिँदैन?
अब ओइल्यो भने भरे फेरि ल्याउँला न, जतासुकै छ त अनि के को चिन्ता। बरु भित्र गएर छिट्टो त्यो काँसाको लोटा चाहिँ मजाले मस्कान, आएन भने म आफै भए पनि पो चढाइदिन्छु।
लु त्यस्तो नचाहिने कुरा चाहिँ नगर है, फेरि तिम्रो मुख परेर बाङ्गेला नि, यत्रो यत्रो गाँडो आउँछ अनि थाहा पाउँछौ।
अब गाँडा हाल्यो भने के चाहिँ गर्नु हौ, एउटा ढाकाको कम्सा किन्ने हो, हेप्ले ओढ्ने हो, हिँड्ने हो नि।
कनि है के के उठ्छौ, खेलाची नसम्झ नि।
के को खेलाची अनि निसेर सत्य पो त
यहाँ डालोमा भएको नाम्सिया चाहिँ खै
अनि हङ्गै राक्षस भरे कुखुराले फोहोर लाउँछ भनेर पर आरिम सारेको छु।
नचढाइकन अघि चपाउनु त चपाएनौ।
के भन्छ यो फेरि, त्यस्तो आँधो छु म।
कनि है कनि, खासै भरोसा चाहिँ लाग्दैन तिम्रो मलाई।
प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वितको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध।
होइन, के गर्दै बसिराखेको छस् त नानी?
ए आमा, यसो एकछिन पढ्दै हो, आउनुभयो, बस्नु न।
आइ त खै त अनि बुहारी छैन त, माइती गयो कि क्या हो?
आमा माइती त गएको छैन कि, त्यहाँ गजुरेमा पाएको छोरालाई झाडा पखाला लाग्यो अरे कि, अन्त यसो दबाईहरू त्यो जीवनजलहरू पो लिएर गएको छ हौ।
ए
बस्नु न अनि।
बुहारी कतिखेर आउँछ?
ए आमा, अब गएको 20-25 मिनट हुँदैछ, अब आउँछ होला एकछिनतिर, 1-1.5 घन्टा त लाग्छ होला नि।
उधौलीको नाममा सुँगुर राखेको छ, त्यो उ गर्नु भनेको भरे बुहारीसँग खाना खानु पर छिटो गरेर आउनु भनेर नि घरमा।
ए हुन्छ आमा, अब ऊ कतिखेर आउँछ अनि अब यता बाख्रा साख्रा अनि सुँगुरहरूलाई चारो सारो लाएर आउँछौँ नि दुईजनै।
घाँस सुँगुरलाई चारो चाहिँ ऊ बुहारीले गरोस्, अनि नानी चाहिँ अलिक छिटो आउनु नि पर, सानो सरदमहरू बनाउनु पर्छ, त्यो सुँगुर पोलपाल गर्नु पर्यो, बनाउनु पर्यो।
ए त्यसो भए हुन्छ आमा, म चाहिँ अलिक छिटो आउँछु कि, बुहारीलाई चाहिँ त्यहाँ अब सुँगुर चारो बाख्रालाई घाँसहरू गरेर आइज भन्छु कि, म अलिक अगाडि आउँछु। अनि कति धारी जति छ हौ आमा सुँगुर?
16-17 धार्नी छ होला।
आमा यो त मेरो तलबको आधी जतिकै पो हुने रहेछ त हौ। अनि त्यत्रो त खाएर सकिँदैन आमा, अलि त लाउनु पर्छ होला नि त नि।
अब आफै विचार गरेर लगाउनु नि त।
उसो भए म यसो गाउँ डुल्छु कि, अलि लाउनु पर्छ, कति उठ्छ म डुल्छु नि त ल।
ल ल आफै लगाउनु।
ल हुन्छ आमा।
लु म जान्छु, अब अलिक छिटो गरेर आउनु ल।
ए ल ल आमा, खोइ अब चिया सिया पनि बढी छैन, अब तपाईँले नै सधैँ अब ल ल आमा ढुक्क बस्नु, म यसो गाउँ साउँ डुल्छु, अलिअलि उठाउँछु अनि त्यसपछि आउँछु नि ल।
होइन परै खाने। ल ल ल ल ल ल ल।
हस् आमा हस्। ऐ अब आमाको सुँगुर खाइने परिरहेछ त, अब के गर्नु।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आमा, आमा, खाना पाकेन?
होइन हौ, खाना त पाक्दैछ त हौ। अनि फेदाङमा भेट्यौ?
भेटेन है।
होइन, कस्तो अनि उहुँ भेटेन भनेको?
अब अनि सबले बोलाएको रहेछ, अनि पालो पर्खिनु पर्ने भयो नि। अब व्यस्तको व्यस्त,
अब अघि उठाएर पठाउनु बेलामा छिट्टो छिट्टो जान, हिजै जान भन्दा अब अटेरी गरेर बसिरहन्छ, के गर्नुपर्ने अब लु भन त? फेदाङमा त जसरी ल्याउनु पर्छ बाबाई।
अनि अब ल्याउनु त पर्छ, गर्ने नै भनेको त। अब नभ्याएपछि के गर्नु त? अब बोकेर ल्याउनु नमिल्ने, अब अरूले सकेपछि बिस्तारै गरौँ न। अनि
होइन, बोकेर हुन्छ कि ढोकेर हुन्छ, ल्याउनु चाहिँ पर्छ लु। नअघि त हाम्रो त नगरी हुँदैन छिट्टै।
हाम्रो आमा पनि
अनि दुनियाँ तल्लो घर माथिल्लो घर सबैले दुनियाँले गरिसक्यो त नानी, त्यसो त अनि हाम्रो त गर्नै पर्ने कस्तो हौ। अनि अब भोलि पर्सि भन्दै त यहाँ त हुँदैन त हौ, अनि गर्नै पर्ने। अनि के हिजो अस्ति नै छिट्टो गएर गर भन भन्दाखेरि टेर पछाड नलाउने, अनि कसरी मैले चाहिँ कसो गर्नुपर्ने? बुढी मान्छे कुदी हिँड्नु नसकिने।
हौ के साह्रो चाहिँ हाम्रो आमा। अनि अब के गर्नु त मैले? अब बोकेर ल्याउँ भन्दा नमिल्ने, अब बिस्तारो गरौँ न। अब के गर्नु त हौ आमा? अब उहिलेको जस्तो प्रशस्ति फेदाङमाहरू पनि छैन। अब त्यही एक दुईजना भएकोहरू पनि सबैले बलको बल गरिसकेको छ। अब के गर्नु, मर्नु भएको छैन, बिस्तारै गरौँ न अनि।
होइन, मर्नु भनेर त होइन नि बाबु, गर्नु त बिस्तारै गर्नु ल, तर यो दिन भनेर चाहिँ फिक्स गर्नुपर्छ है भोलि पर्सि। र अहिलेको केटाकेटीले यसरी छोराबुहारीले कुनैले पत्याउँदैनौ सम्माङ ज्याङचुकमा फेर्ले। यो चेसो थिसो भनेको त नगर्दा हाम्रो लिम्बूको त फन the भन्छ, उहिले गाँ निस्किन्छ भन्थ्यो, मुख बाङ्गो हुन्छ भनेर भन्छन्। अनि यो हाम्रो देउताहरू त नगरी हुँदैन नि त। यो धानको न्वाङ्गी, यो कोदो न्वाङ्गी त हाम्रो लिम्बूले त गर्नै पर्छ। महिला हेर्नु यो दिन भनेर चाहिँ राम्रो मिस्टेक नभइकन के अरे फेदाङमाले निधो गर लुन्नु मनी माने, अब सबैले भनेछन् होइन, ठिकै छ यो दिन भनेर। अब फेरि भोलि गएर चाहिँ ठ्याक्क फिक्स गर, भर्सके बिहिबार पारेर गर्नुपर्छ है महिलाले। यो भोलि पर्सि यस्तो त्यस्तो भन्नु पाउँदैन, अनि यो के केले भेट्यो भने चाहिँ अनि मात्रै पो थाहा पाइन्छ।
ल ल।
होइन, के भयो यो गाउँमा एउटा फेदाङमा पनि पाइँदैन हो, तेरी हो।
दुःख मात्रै खाली खोज्दा। ओए गगुने, गगुने, जाँठा अहिलेसम्म सुतिराखेको छ।
किन हौ?
ए तल झर। कस्तो खालको रे मान्छे, कहाँ पुगेर गाउँ डुलेर घुमेर आइसक्यो, सुतिरहेछ, कोही चिन्ता छैन के छैन। त मुला केटाहरू त के चाहिँ गरी खान्छ हौ। तेरि म त छक्क पर्छु यार, मान्छेको छोराछोरीहरू बरु उठेर कहाँ कहाँ के के गरिसक्छ। यहाँ एउटा रहेछ यो गगुने, सुत्नु उठ्यो अब कहाँ जान्छ कुद्छ।
के साह्रो बिहान बिहानै ल्याङ ल्याङ गरेको, किन कराउनु भएको बिहान बिहानै?
किन कराएको रे? कति बजी भइसक्यो? म बिहान बिहानै उठेर दाप्ला कब्या शिर पुछार पुरा घुमिसकेँ, एउटा पनि फेदामा भेटिनँ। जा एउटा फेदामा खोजेर ल्याएर आइज।
अब गाउँमै नभएको फेदाङमा चाहिँ मैले कहाँदेखि खोजेर ल्याउनु हौ?
अब मैले त्यो पनि भन्नुपर्छ? आम्बुङ जान्छस् कि मोहराङ जान्छस्, जहाँबाट भए पनि एउटा फेदाङमा ल्याएर आइज।
फेदाङमा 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 फेदाङमा। अनि त्यति मलाई काम त आफै गर्दा नि हुन्थ्यो त अनि बुवाले चाहिँ।
के रे? अनि तेरो बाउले चाहिँ कहिले चाहिँ फेदाङमा गराएर हिँडेको देख्छ? कहिले मैले फलाकेर हिँडेको छु? धेर मुख नलाग है, जा खुरुक्क जा।
अनि भात नखाइ जानु,
होइन एक साग भात नखाँदा चाहिँ को भोकले मरेको देखेको छस् हौ? उहिले हामी 7 दिनसम्म पनि भात नखाइ नखाइ त्यो बजारमा धान नाचेर हिँड्थ्यौँ, अनि भोकले मरिएन त। अनि
अनि रहरले नाचेपछि कहाँ भोक लाग्छ त? अनि
नबोल, आफ्नो संस्कृति मौलिकता पनि नबुझ्ने, यस्तो मुला कुरै नबुझ्नेसँग के कुरा गर्नु? जा खुरुक्कै गरेर ल्याएर आइज, यहाँ मुख नलाग।
भात खानु दिनु न यार, धान नाचेको कुरा रे, 7 दिन धान नाचे रे।
माइकल ज्याक्सनको पछि लागेर हिँडेको जस्तो कहाँ हुन्छ? भरे मुन्धुम पुगेन भने मुख बाङ्गिँदैन। फेदाङमा मात्रै नलिई आइज त।
म एक्लै भन्दा
तम्बरे खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
क्याप्टेनको नाति भएर के गर्नु, यसरी खाली पेट हिँड्नुपर्छ कोही बेला त।
होइन कहाँ हिँडिस् हौ भूत भुतिँदै हौ?
दिँदै नसोध्नु न, खै एक गिलास रक्सी दिनु।
अनि त त रक्सी खाँदिन पो भन्दा ठिक त, बियर मात्र पो खान्छ दिदी भन्दै गफ दिस् त अस्ति त मलाई त।
अनि धेरै प्रश्न नगरी खुरुक्क ल्याउनु न, के व्यापार गर्ने मन छैन?
हेर न यो चाहिँ योसँग त बोल्नु भन्दा त
ल्याउनु न खुरुक्क। अनि
खाने त अहिले नै
भरे खाने, अहिले ल्याइराख्नु।
तँसँग सक्दिनँ हौ।
अब कहाँ गएर चाहिँ ल्याउनु पर्ने रे मैले चाहिँ,
साँच्चै त कहाँ पो हिँडेको हौ? केही पनि भन्दैनस्।
कहाँ हिँड्नु नि? अघि बिहानै भर्खर उठेर मुख पनि धुलाएको थिइनँ। बाउ त के भन्छ आएर त, फेदाङमा खोजेर ले, मैले गाउँभरि भेटिनँ। अब मैले चाहिँ कहाँदेखि फेदाङमा खोजेर ल्याउनु, गाउँमै नभएको पनि तारै सुत्दैन। अब भरे त भेटिनँ भने दिँदै सिधै म आफै फेदाङमा, म आफै काम्ने हो यस्तरी, मै आफै पूजा गरिदिन्छु सबै।
अनि त त बौलाउनु पो आँटिस क्या हो। अनि फेदाङमा आफै निस्किँदा हुन्छ त, माङले छानेको मात्र पो हुन्छ त। तँलाई दशा लागेको छ जस्तो लाग्छ हौ गगुने।
दशा लागोस् कि राहु लागोस् कि केतु लागोस् कि बृहस्पति लागोस्, मलाई लाग्छ।
हेर न आफूभन्दा ठुलो मान्छेले भनेको त कुरा सुन्नुपर्छ है।
तेरो यो त किन यति साह्रो बिग्रिन्छ हौ आजभोलि?
खोरसोर सबै भत्काइदिन्छु झाँटाहरूको। कस्तो खालको मान्छेहरू, कुरै बुझ्दैन हाम्रो मान्छेहरू।
होइन, किन फेरि रिसाएर भतभत्यारिन्छस् नानी? कि बुहारीसँग पो बाजिस् कि झन् राम्रो पो गरी खाऊ है भनेर म त आशीर्वाद दिँदैछु त हौ।
होइन हौ तुम्मा, के को बाज्नु हौ बुहारीसँग? म त यो गाउँको मान्छे सबैसँग रिस उठेको छ हौ।
अनि किन हौ त्यसरी रिस उठेको सबैसँग? अनि अब सानो वृक्षमा त हावा ठोकिँदैन, ठुलै वृक्षमा चाहिँ हावा ठोकिन्छ। अब एउटा यसो मान्छे इज्जती इमानी जस्तो हिँडेको मान्छे कि केमा अनि त्यसरी मान्छेसँग रिस उठाइन्छ ल भन त?
यस्तो हो तुम्मा कुरा, अस्ति दसैँमा बुहारीले सुँगुर काटौँ भन्दै थियो, अनि म त होस् पछि चासोकमा काट्नुपर्छ भनेर मार्नु लाइन, मार्यौँ न। यी अब अहिले चासोक आयो, चासोक तङ्ना मनाउँ, मासु खाउँ, सुँगुर काट्छु भनी हिँडेको गाउँमा ए हामी त अस्ति त्यो तिहार र दसैँमा बेसरी खाएर यहाँ भुँडी पल्टिन्जेन खाएर अघायौँ पो भन्छ। के को खाइन्छ चासोकमा? त्यो नम्स्या खाने बेलामा के को मासु चाहिँ खाइन्छ भन्छ उल्टै। अनि रिस उठ्छ नि तुम्मा। होइन दसैँ मात्रै चाड हो र? हाम्रो चासोक तङ्नाम उधौली उभौलीहरू चाहिँ चाडै होइन जस्तो कुरा गर्छ, अनि रिस उठ्छ नि। अबदेखि यो गाउँको मान्छेले दसैँको लागि भनेर सुँगुर मात्रै पालेको देखेँ भने राति राति गएर उनीहरूको सुँगुर सबै घोचेर मारिदिन्छु पो तुम्मा म।
आम्मै, यसले त्यसो त हुँदैन है नानी, त्यस्तो गर्दा त झन् नाक जाला। तेरो इज्जत इमान थाम्नुपर्छ, राम्रो पो गरी खानुपर्छ। एउटा तुम्याङ जस्तो ठुलोमा ठुलो ठालु मान्छे जस्तो गाउँघरमा बसेको मान्छेले त्यसरी अर्का खोर हुँदै फेरि त्यसो गर्नु थालिस् भने त कसरी नाक थाम्छस्? झन् मैले अघि भन्दैछु, सानो रुखमा हावा ठोकिँदैन, ठुलो वृक्षमा मात्रै हावा ठोकिन्छ। एउटा यसो इज्जत इमानले सबैले अब गरी खाएको भनेकोहरू के अरे धेर देखेर मान्छेले त्यसो भनेको आरिस गर्छन् मान्छे। राम्रो पो गरी खानुपर्छ, इज्जत इमान थाम्नुपर्छ है लु, त्यसो चाहिँ हुँदैन नि। मान्छेको खोर हुँदैको सुँगुर मार्नु चाहिँ हुँदैन, बरु मार न, मार्नु नि, अनि हामी खाउँ न, के भयो त बाबा?
अब दिघरले सक्ने भए किन रिसाउँथे हो तुम्मा म। अब सक्दैन, सुँगुर ठुलो छ, चासोको लागि भनेर ठुलो बलियो बनाएको स्याहारेको।
होइन नि नानी, उसो भने जहिले एक दिन खाउँला न त हो, नरिसा, म बरु जाँड छानिदिन्छु, खाएर जा। के सिक्ताम दाम्मे त्यहाँ के रिसाउनु हुँदैन नि, याक्लैमा मेनुनेगा नानी, त्यो म्याङहाङ साबुङ म्याङा।
ल ल तुम्मा एक बट्टुको बाक्लो ल।
ल छानिदिन्छु ल।
अघि जाँड खाऊ त भन्दै थियो गाउँमा, मासु खाऊ भन्दा नखाने अरे, मेरो पालो तिमीहरूको जाँड तिमीहरूै खाऊ भनिराखेर हिँडे।
रिस भनेको पैताला मुनि राख्नुपर्छ है, तातो रिसले त हुँदैन है।
ल ल तुम्मा छानी सकेर बोलाउनु है भित्र।
ल ल बाबा ल।
यो हाँसिया पनि के साह्रो बुत्ते भएको हौ।
के गर्दैछौ हौ कुमार?
ए भाउजू यहाँ हौ, अलिकति धान काटेर चासो गर्नु भनेको। हाँसिया पो भुत्ते भएछ, बस्नु है भाउजू। अनि माथि पिरा छ हौ भाउजू, यता माथि बस्दै गर्नु नि, चिसो लाग्छ होला हौ ढुङ्गामा।
ए होस् पर्दैन हौ। ए हुन्छ हुन्छ, केही हुँदैन, एकैछिन त हो नि। अनि घाँस काट्न जान आँट्यौ कि के हो?
होइन नि भाउजू, त्यहाँ सिम्बल बोटेमा गएर अलिकति मान्छे धान काटेर ल्याएर चासो गर्नु भनेर नि चासो गरेको छुइनँ। अब चासो नगरी खाँदा मुख बाङ्गिन्छ अरे भन्छ।
Arioro.
अब हाम्रो सामानहरू पनि के हो क्या भाउजू, त्यही भएर पो यहाँ हाँसिया अलि अरू जापेको।
ए अनि कहिले गर्ने त चासो चाहिँ?
भरे बेलुका भनेको नि भाउजू यहाँ।
ए भरे बेलुका नै पो गर्ने?
अँ
अब अब यसो गरौँ न त, आज तिम्रोमा चाहिँ सुक नगर, भोलि गर कि। तिमीले धान पनि काटेको रहेनछौ, मैले त सबै तयार पारेर आएको छु। भरे बेलुका हाम्रोमा गर्ने, के गर्नु अब? सुँगुर पनि भाग लागेन, त्यही भाले मारेर पो चढाउनु पर्यो भनेको। दाजुले पो भरे बेलुका खाना खान तिमीलाई पनि बोलाउनु भनेर पठाएर तिमीलाई भन्नु आएको।
म त आउँदिनँ है भाउजू, म चाहिँ जहिले मागी खानुपर्ने खोजी खानुपर्ने, मैले दिनु चाहिँ केही छैन। चुप लागि बुढाबुढी खाइबस्नु नि, के को आधी मासु भइबसेको होला यो दाजु र भाउजू पनि।
होइन, अप्ठ्यारो पो मान्यौ कि क्या हो? त्यस्तो अप्ठ्यारो नमान न, दाजुले कस्तो माया गरेर बोलाएको। फेरि त्यहाँ जसरी भए पनि आउने, मलाई फेरि दाजुले कराउँछ।
होस् है भाउजू, म त आउँदिनँ है।
होइन, कसरी आउँदैनौ हौ? आउने त्यहाँ, दाजु फेरि रिसाउँछ। कस्तो एकोहोरो छ तिमीहरूको दाजु, थाहा छैन? लु म गएँ, लु जसरी भए पनि त्यहाँ आउने भरे।
अब खै हौ भाउजू, लु हौ, उसो भए भरे भरे आउँछु हौ।
ल ल म गएँ।
आना यो दिन पनि के भएको कार्तिक मङ्सिरमा पनि खामी तु तु गर्छ, छक्क पर्छु म त।
12 वर्ष कुकुरो पुछ ढुङ्नु मलाई बङ्गाको बङ्गा भने जस्तो। ए तेरिका के हो यो? सेतो कपडामा लागेको दाग चाहिँ जति धुँदा पनि सकिँदैन, हुँदैन।
अन्त के पो भयो, आइहाल्नु भयो त, घरमा काम सघाउनु भएन क्या हो?
हाम्रो मान्छेहरू काम लाग्दैन। ए के को काम हो? ए हाम्रो मान्छेहरू कामै लाग्दैन। प्रथम कुरो कुरै बुझ्दैन यार। प्रथम कुरो नि यो हाम्रो मान्छेहरू काम लाग्दैन के, कुरै बुझ्दैन यार। अब आमाको सुँगुर अब 1600 त धार्नीको रहेछ, यसो 9-10 भाग लगाइदिनु पऱ्यो भनेर गाउँडुले त कोही पो खाँदैन। अस्ति दसैँ तिहारमा छेरिन्जेल खाएको अरे। दसैँ तिहारमा छेरिन्जेल खाएर मात्रै हुन्छ? कमसेकम हाम्रो यो उधौलीमा खानु पर्दैन। दिमाग सकिएकोहरू के। म त अरूले के दोष दिनु हो, हाम्रै मान्छेले कुरा बुझ्दैन रहेछ है। उधौली भनेको के हो, चाडपर्व मनाउनु पर्छ पर्दैन भन्ने ज्ञानै रहेन रहेछ यार। दसैँ तिहार मात्रै चाडपर्व, दसैँ तिहारमा दुईवटा राँगा भैँसी काट्दा पनि सक्छ, 6-7वटा सुँगुर सक्छ। अब यो उधौलीमा चाहिँ एउटा सुँगुर काटेको 2-4 भाग पनि खानु मान्दैन। थुक्क। बरु अब 6-7 भाग लिएर गरिब दुःखले बाँडिदिनु पर्यो।
अनि पैसा चाहिँ कसले तिर्छ अनि?
के को पैसा हौ, गरिब दुःखले खाओस् न त, धर्मै हुन्छ। यो धर्म गरेको नि यहाँ नपाए पनि स्वर्गमा पाइन्छ कि। लु चाबी साबी छिटो लौ कि जानुपर्छ दुवैजना।
एकछिन पर्ख्नु है, म बडाले सक्छु अनि।
ल छिटो गर है, मलाई त आज यहाँ साह्रै रिस उठिरहेछ कि। कुरा बुझ्दैन।
अरे हौ, हाम्रो आमाले त सबै दाल त अनि के हो यस्तो राम्रो सुकाएर रहेछ नि त बुढी मान्छेले त यार। अरे ल, यसरी त कहाँ सुक्छ हौ अनि। आमा अनि कता गएछन् हौ? कहाँबाट पाइसौ केटा?
पर हौ हाम्रो पुगेर आएको दाजु।
के को लागि गएको?
हाम्रो गाउँ बुढा के भन्छ अन्त फेदाङमा ल्याउनु भनेको, फेदाङमा भन्नुभएको।
अनि पाइस् त?
त्यहाँसम्म गएर त्यत्तिकै आउँछु कि म पाइनँ।
लु हौ केटा, त्यसो भए त यहाँ सबले चासो खल्लो भयो भन्दैछन्। काइँलाको सुँगुर हान्नुपर्छ हौ त्यही बेला।
त्यही बेला फेदाङमा त भरे पाउँछ त।
अन्त बेलुका 5 बजीतिर नि।
अच्छा अनि काइँलालाई थाहा छ?
अँ हे त्यतिको मैले कुरा गरिसकेको छु, नत्र अहिले फेरि फोन एकचोटि गर्छु म। अनि अब त्यो भएपछि त हामीलाई पनि सजिलो हुन्छ नि त, होइन?
गर्नु फेरि मान्छ कि पो मान्दैन त्यो त।
अब नमाने ऊ नासपातेले पनि काट्छु भनिरहेछ,
त्यहाँतेरिका त नासपातेको चाहिँ बरु काइँलाकै मारौँ कि, काइँला दाजु पनि छैन, फोन चाहिँ गरी हेर्नु भयो अरे। अब यसो अब उसको माऱ्यो भने त दुःख शास्ति पनि यसो भित्रासी पाइन्छ नि त।
त्यो त हो नि। अनि अब भरे अनि उसले अनि इनकेस अब मानेन भने त अनि एउटा विकल्प त हेर्नु परेन।
किन मान्दैन हौ? पैसाको बिटै बिटालाई हानिदिनुपर्छ, किन मान्दैन? मै दिन्छु पैसा बरु।
अरे केटा नाम लिया घिउकुमार हाजिर हुवा पो भयो त हौ। लु बस् त केटा, तँसँग एउटा कुरा छ हौ।
होइन दाजु किन पो?
अब हेर्न हौ, यहाँ गाउँभरि सबले नि चासो खल्लो भयो भनेर च्याङ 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 गर्नु थाल्यो कि हौ। हाम्रो प्लान के छ आजको केटा, सुना त यसलाई।
त्यति न त्यो कुरा आफै सुनाउनु न। अनि
गधा त। अब हेर केटा, चट्टसँगले काइँलाको सुँगुर ढाल्ने, अब त काम गर्नु सिपालो छस्, आन्द्रा भुँडी तेरो जिम्मा, सफा धुने, अनि टक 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 काटेर लालकान्छीकोमा गएर पर पर भुटेर तिन पानीसँग नि कुइनादेखि यहाँदेखि तुरुरुरु चुहाउँदै सब सब बजाउने केटा।
हो हनु त हो दाजु, तर तल अहिले म नासपाती दाजुले पो भात खानु बोलाएको छ र हिँडेको कि।
हे तेरिका, भोलि जाँदा भइहाल्छ त,
कति बजीतिर मार्नु हुने?
भरे दिन अब एकछिनपछि नि 4-5 बजीतिर नि हौ।
ए त्यसो भने त अनि तपाईँहरू मारेर के पऱ्यो पोलपाल गर्दै गर्नु, फोरफार गर्दै गर्नु, म त्यहाँ पुगेर आइहाल्छु नि हौ त्यतिन्जेलमा। नि मै धोइदिउँला नि त आएर।
ल है, त्यसो भए अलिक छिटो आइज नि ल।
ल ल, अब नजाँदा पनि बोलाएको ठाउँमा अनविश्वासी हुन्छ।
ल त्यसो भए अलिक छिटो आइज ल।
ल दाजु त्यहाँ एकछिन पुगेर आइहाल्छु नि त म।
छिटो आइज है, आन्द्रा भुँडीतिर जिम्मा नि फेरि।
ल हौ ल।
के ल होला सुँगुरको नि फेरि तेरो भन्ठान्छस् नि।
ए।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
दिदी अलिक छिटो गरिदिए त हुन्थ्यो, अबेला पो हुन्छ जस्तो छ हौ।
के को लागि हौ भाइ? मङ्सिर लागेकै हो त।
अनि दिदी हामी माथिल्लो भेलकोले त सबै एकै ठाउँ मिलेर चासोक पूजा गर्दैछौँ कि, अघि एउटा सुँगुर पनि पो ढालेर आएको।
ए लु साह्रै राम्रो है भाइ, यहाँ पनि यसरी नै मिलेर गरेको भए कति राम्रो हुन्थ्यो। खै यहाँ त कोही पनि हल्लिँदैनन्। कि म पनि पो आउँ कि क्या हो भाइ?
अरे आउनु नि दिदी, तपाईँलाई त हामी च्याब्रुङसँग लामदाग सेवारो गरिहाल्छौँ नि हौ।
भाइ म विचार गर्छु नि
हुन्छ
भाइ। लु भाइ बिस्तारो लानु ल।
हुन्छ दिदी। लु दिदी अहिले यति राखिराख्नु, 50 भोलि पर्सि ल्याइदिन्छु ल।
ए हुन्छ हुन्छ भाइ हुन्छ।
ल दिदी हामी त हकपारे पालाम गएर रमाइलो गर्छौँ, भर्सकै आउनु है दिदी।
ए ल हुन्छ भाइ, भ्याएँ भने आउँछु नि। ल ल ल ल।
ल म अहिले लागेँ दिदी।
के गर्नु, हाम्रो त दाजुभाइहरू पनि मिल्दैन, तलतिर माथितिर त काटाकाट गर्ने जस्तै गर्छन् हौ।
यसरी मिलेर गरेको भए कति राम्रो हुन्थ्यो। खै के हो,
आया हो, हतारले गर्दा आज त कस्तो ढाडै दुख्यो।
अब जे जसो भए पनि फेदाङमा आएर गयो, नुहाङ्गी चढाइहाल्यो, ढुक्क पो भयो त। साँच्चै भेटी कति राखिदिन्छु।
50 र 20 राखिदिए हौ। अब अर्को ठाउँ पनि जानुपर्ने छ अरे, खाना खाएर जानु न भनेको मानेन, खल्लो पो भयो हौ।
अब के को खल्लो मान्नु हो, उहिलेको जस्तो प्रशस्त फेदाङमा छैन। उहिले पो प्रत्येक घर जस्तो फेदाङमै फेदाङमा थियो। अहिले त एक दुईजना निस्किन्छ, तिनीहरूलाई पनि फलाक्नु मान्दैन, छोडिहाल्छ। यस्तै भइआयो भने त पछि धुप बाल्ने फेदाङमा पनि पाइँदैन होला हौ।
हौ साँच्ची, अनि फेदाङमाहरू कोही पाएन भने त सामाङहरू कसरी गर्नु हौ?
त्यति बेला अब त्यस्तै परिआयो भने त मै काम थालिहाल्छु नि, फाकफुक त गर्नु आउँछ पो है।
ऊ हेर न, होइन गफ पनि कति आएको हो, बौलाउँछौ कि अनि थाहा पाउँछौ, हेलचेक्रे नगर नि।
मेन्जो जिस्केको नि साँच्चीकै कहाँ फलाकिन्छ, फुकफाक गर्नु त यसो सामुमासम्म त जसले गर्दा पनि हुन्छ नि। साँच्चै घिउ छ होइन?
छ है त्यहाँ अलिकति आरपेमा
ए लु उसो भने अब एकछिनमा घिउ कुमार आइपुग्छ होला, म कान्छीकोमा गएर एक बोतल मिठो रक्सी ल्याउँछु, घिउ कुमारलाई घिउसँग झानेर बेसरी दिउँ है, चिसो लागेको छ होला हौ केटालाई।
चिसो त अनि मलाई पनि लागेको छ।
ल हौ ल, सबैले खाउँ न अनि। भित्र त्यो मासु चाहिँ पकाउन थालिहाल्न, म गएँ।
ल ल, त्यहाँ मिठो रक्सी लिएर आऊ है।
ल हौ ल, त्यहाँ घिउ कुमार आयो भने नाम्स्या चपाउँदै गर भन है।
ल फेरि त्यहाँ छिटो आऊ नि, नभुल्नु नि।
ल
ए हो।
लो है कान्छी, त्यहाँ घिउ कुमारलाई चट्ट सफासँगले आन्द्रा धु भनेको छु, गोगुनेले चट्ट काट्छ, तिमीले चाहिँ चट्टसँग रक्तीसँग भुटेर रक्सीसँग चट्ट खाने बनाउने चाहिँ तिम्रो जिम्मा है।
भइहाल्छ नि हौ दाजु, एक दुई चक्का त यसो चाख्नु पाइन्छ होला नि हौ।
हेर न हौ कान्छी पनि, अब मह काट्नेले हात चाट्दैन त अन्त, अब पकाउने नै तिमी हौ। अनि
हुनु त हो नि दाजु।
आयो कान्छी, खै एक गिलास रक्सी ल्याउ ल्याउ, जाडो जाडो भयो त हौ।
ए दाजु, ए हुन्छ नि दाजु। लु दाजु,
दाजुलाई पनि थप्ने हो कि?
दाजु अलिकति थपिदिउँ।
अहिले कति धेरै काम छ अनि नखाउँ कान्छी अहिले।
ए हुन्छ हुन्छ त
राति राति चाहिँ के काम छ हौ? किराको बालेर पासा मात्नु जाने
यो गर्दा त लु तँ ठिकै आछस्। मासु कति खाने हौ केटा?
भाग्दैछ? 1 केजी जस्तो त साथी चाहिँदैन खै दाजु।
काट्ने कुरा गरेको हौ,
अनि दाजुको पनि त यत्रो त देखेको थिएँ त
पर हौ काइलाको काट्ने भनेको नि।
दाजु। अनि फेदाङमा चाहिँ को पो छ हौ?
ए तल गोगुनेको सिद्ध्याएर अनि यता आउँछ उनी।
ए
अनि। फेदाङमा पनि बन्दोबस्त भइसकेको पो। त्यो मान्छे नभएको घरमा चाहिँ मन परी नगरौँ होला हौ।
अनि के को मन पर्यो भन्छ यसले, सबै मिलेर काट्ने पो त हौ। अब दुःख सास्ती त्यहाँ आन्द्रा बुढीहरू खाने हो, मासु जतिको पुग्छ उठाएर काइलालाई दिने हो। के विश्वास लागेन? फोन हानौँ।
फोन किन हानी बस्नु हौ दाजु? अनि सुँगुर मार्दा त युमालाई धुप चढाउनु पर्यो होला नि। अनि पऱ्यो कि परेन?
अँ दाजु पर्छ नि।
अनि कसको यो बोलाउने?
काखी तल छ कि कान्छीकी अब पो राख्ने विचार गर्यो हो।
हेर न यो दाजु बोलेको होइन हो, कसरी मेरो येबो हुन्छ हौ त्यहाँ राख्नु?
अनि
यो महिला दाजु पनि अलिक नहुने नहुने काम गर्नुहुन्छ है, अलिक सोचेर गर्नु है कामहरू गर्दा। झन्नै काम बिग्रिएन? म त मासु खानु पाउँछु भनेर कस्तो सोचिसकेको थिएँ। अलिकति गर्नु विचार गर्नु है दाजु, झन्नै काम बिग्री गएछ नि हौ।
अब लु त यो कुरो त मैले त ख्यालै पो गरिँदैछ हौ, हुनु त हो नि हौ। विद्यास भयो त हौ।
अब जङ्गलको मृग त बन्दुकले ठ्याङ्गै हानी मारेर कति ठाउँ चढाएर ल्याउनु पर्छ। घरमा पालेर हुर्काएको सुँगुरहरूलाई अनि युमालाई धुप्नलाई हुन्छ?
दाजु त
नराम भएन मासु।
अब कहाँ नि सरम नि त्यस्तो।
म त आउने बित्तिकै मासु कति खान्छस् भन्दा त अरे काट्दै पो छ कि भने हो।
एक किलै भन्नुभयो।